नमस्कार। कोर्टमा कुम्फु गिभन, कोर्टमा कुम्फु गिभन केबिजी मिस कल आयो 54 183 45बाट। यो मैले किन भनिरहेको छु, तपाईँले के भनेको होला यो भनेर बुझ्नु भएको होला, तर मैले यो एकदम ठिक सुनाइरहेको छु। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको औसत आयु कति छ, कुल औसत आयु कति छ, महिलाको औसत आयु कति छ, पुरुषको औसत आयु कति छ, 1 नम्बर प्रदेशदेखि 7 नम्बर प्रदेशसम्मको औसत आयु कति छ र सबैभन्दा धेरै औसत आयु भएको कुन हो, सबैभन्दा कम औसत आयु भएको कुन हो, कुन प्रदेश हो भन्ने विषयमा म तपाईँलाई छर्लङ्ग पारेर जानकारी दिनेछु। एकदम ध्यान दिएर सुन्नुभयो भने पक्कै पनि यो औसत आयु पोइन्टमा हुने भएकोले तपाईँलाई सम्झन अत्यन्तै गाह्रो हुन्छ, तर मैले बनाएको यो ट्रिकबाट तपाईँ जानुभयो भने पक्कै पनि केही समयको लागि अलिक गाह्रो होला, गहिरिएर तपाईँले पढ्नुभयो भने एकदम सजिलो हुनेछ। कहिले पनि बिर्सनुहुन्न, कुनै शब्दसँग लिङ्क गरेर तपाईँले आज पढ्नुहुनेछ। आउनुहोस्, ढिला नगरिकन हामी सुरुवात गरौँ। हेर्नुहोस् त, मैले सधैँ पढाउँदाखेरि यतापट्टि यो मेजर सिस्टमको कोडहरू तपाईँलाई लेखिदिने गरेको छु। यो कोडको कारणले गर्दा तपाईँले यो औसत आयु होइन कि सबै अङ्क, साल जुन जुन क्वेसनहरूमा आउँछ, जुन जुन कम्पिटेटिभ इक्जामहरूमा आउँछन् त्यहाँ एकदम सजिलो हुन्छ। तपाईँले अङ्कलाई अक्षरमा वर्डमा ढाल्न सिक्नुहुन्छ र तपाईँले धेरै वर्ड सम्झन पनि यसको कारणले गर्दा सजिलो हुन्छ। यो धेरै गाह्रो छैन, यो सबै ठाउँमा लागू हुने भएको कारणले गर्दा यो मेमोरी टेक्निक हो। यो मेमोरी टेक्निक तपाईँले युज गर्न सक्नुहुन्छ। जस्तो 1 को टिडी छ, हेर्नुहोस् त, 1 टिडी, टीमा माथि यस्तो गरिदिएपछि 1 1 1लाई टी बन्छ, यस्तो गरिदियो भने डी बन्छ। एनलाई 90 डिग्री घुमायो भने 2 बन्छ, 2लाई यस्तो घुमाइदियो भने पनि 90 एन बन्छ। 3 एम जस्तो छ, आर 4 भइहाल्यो। 5लाई तपाईँले यस्तो गर्नुभयो भने एल बन्छ अथवा 5 फिङ्गर पनि भन्न सक्नुहुन्छ। 6 को हेर्नुहोस् त, 6 ठ्याक्कै यस्तो गरियो भने 6 छ र माथि चन्द्रबिन्दु दियो भने जे हुन्छ, सिएचएसएस पनि आउँछ। त्यसै गरी 7 केसी हेर्नुहोस् त, 7 केसी छ। त्यसै गरी 8 एफभी छ, रोमनमा 8 भनेको भिआइआई तिनवटा आई हो, दुईवटा आईलाई हामीले यता लैदियो भने एफभी बन्छ। अर्को कुरा 9 भनेको हेर्नुहोस् त, 9 यतापट्टि ढल्काइदियो भने पी बन्छ र अर्को मैले क्यापिटल बी लेखेँ, स्मल बी हेर्नुहोस् त, ल बी बन्छ, उल्टो ढल्काइदियो भने बी बन्छ। त्यसै गरी 0 भनेको त 0, एसबाट 0 नै आउँछ, जेरोबाट 0 आउँछ। यति तपाईँले यो कण्ठ गर्नुभयो भने जीवनका हरेक इक्जामहरूमा काम लाग्छ, हरेक तपाईँले मोबाइल नम्बरहरू कण्ठ गर्न पनि काम लाग्छ र योबाट वर्ड बन्छ। तपाईँले यो एकदम पुरानो memory technique, major system memory technique हो। मैले यो बारे यति जानकारी दिएँ। मैले अघि सुरुवाती गर्दाखेरि तपाईँले भनेको थिएँ कोर्टमा कुम्फु, कोर्ट भनेको अदालत, कोर्ट भनौँ, स्पेलिङ नमिल्न सक्छ, केओटी अथवा कोर्ट भनेर पनि बुझ्न सक्नुहुन्छ। कोर्टमा होइन, अदालतमा कुम्फु गिभन, अदालतमा कुम्फु गिभन दियो, कसले दियो त, अब के गर्यो बापत दियो भन्ने कुराहरू हुनसक्छ। त्यसै गरी केबिजीले मिस कल गर्यो, कति नम्बरबाट, 54 183 45बाट मिस कल गर्यो। यही नै हो हाम्रो औसत आयु। हावा कुरा गर्छ, कहाँ कसरी तपाईँ औसत आयु भयो त भन्न सक्नुहुन्छ। म तपाईँलाई यो प्रुफ गरेर देखाइदिनुहोस्, आउनुहोस्। हेर्नुहोस् त, जम्मा औसत आयु कति छ नेपालको, कण्ठ त होला तपाईँलाई, तर बारम्बार हेरिरहनुपर्छ। यो वर्ड थपाउनु भयो भने तपाईँलाई हेर्नु पर्दैन, यो र यो म्याच गर्नुपर्छ। हेर्नुहोस् त, के कहाँ छ, 7मा छ। ल हेर्नुहोस् त, कुम्फु केओटी टी 1 छ, ल 71 पोइन्टमा आउँछ, मैले अघि नै भनेको थिएँ। अब यसलाई पनि तपाईँले कण्ठ गर्नुपर्ने हुन्छ। केबिजी मिसकल, केबिजी भन्ने एउटा व्यक्ति हो, त्यसले मिसकल गर्छ, केबिजीले मिसकल गर्छ। कति नम्बरबाट, यो नम्बर कसरी कण्ठ गर्ने, फेरि नम्बर आयो नि त, नम्बरलाई खै त वर्डमा बदलेको भन्न सक्नुहुन्छ। यसलाई सम्झने ट्रिक चाहिँ म बताउँछु।
तपाईँले इमेजिन गर्नुहोस्, केबिजीले मिस कल गर्यो, यो त थाहा भइहाल्यो। केबिजी भन्ने व्यक्तिले 54 183 45 छ। पहिलो 54 सम्झिनुहोस्, लास्टमा 54लाई उल्टो फर्काइदिनुहोस्, 45 हुन्छ। हेर्नु त 54 छ, 4 र 5 45, यो त तपाईँले बिर्सनु नै हुन्न। 54 सम्झिनु पर्यो, उल्टो फर्काइदियो भने कति हुन्छ? 45 हुन्छ। अब 183 कसरी सम्झने भन्न सकिन्छ? 18 तिया 54 सुरुमै छ, सुरुलाई हामीले कोड गर्ने हो। 18 तिया यहाँ इन्टु यस्तो सम्झिनु पर्यो, दिमागमा लानु पर्यो। 18 तिया 54, 45लाई उल्टो बनाएपछि 54 45 भन्छ, 54लाई उल्टो बनायो भने। अब यो कसरी भन्न सक्नुहुन्छ फेरि? अब आउनुहोस् है त, मैले तपाईँले केबिजी मिसकल भनेको यो हो। यो भनेको तपाईँलाई ठुलोबाट सानोसम्म औसत आयु भएका प्रदेशहरू। के भनेको कर्णाली, बी भनेको बागमती, जी भनेको गण्डकी, एम भनेको मधेस, आईको यहाँ छैन नि त, एइआइओयु मैले यहाँ छुट्याएको छु। जस्तो अब यतिवटा आइसकेपछि AEIOU vowel sound, AEIOU vowel sound र एक्स वाई र एच, यो यतिवटाले तपाईँको कन्जन्सनको रूपमा काम गर्छन् है। यहाँ त छैन नि, यो कन्जम्सनको रूपमा काम गर्छन्। भवेल साउन्ड र एक्स वाई एचलाई हामीले जोड्ने काम गर्छौँ, ओडलाई ओड बनाउँदा जोड्ने काम गर्छौँ। जुनसुकै ओड बनाउँदाखेरि तपाईँको जस्तो राम भन्नु पर्यो भने राम कति हो? R4 AM3 43 हो, 43मा आरएएम पर्छ। त्यसै गरी बनाउनु। ल मैले कहाँ के भन्छु, केबिजी मिस कल भनेको के भनेको कर्णाली, बी भनेको बागमती, जी भनेको गण्डकी, केबिजी, एम भनेको मधेस, आईको भ्यालु भएन, एस भनेको सुदूरपश्चिम प्रदेश। त्यसै गरी के भनेको कोशी प्रदेश, ए को भ्यालु भएन, एल भनेको लुम्बिनी प्रदेश। सबैभन्दा धेरै औसत आयु हुने कर्णाली रहेछ, सबैभन्दा कम आयु हुने भनेको लुम्बिनी रहेछ। केबिजी मिसकल गर्यो, कतिमा गर्यो? 54 183 45मा गर्यो। 54 सम्झिने बित्तिकै पछाडि उल्टो 45 हो, 18 तिया 54। यो सम्झनु भयो भने तपाईँले 7 प्रदेशको औसत आयु कति छ भन्ने कुरा सम्झिनुहुन्छ। अब तपाईँ त कन्फ्युज भइरहनु भएको छ, एकदम कन्फ्युज भइरहनु भएको छ। पहिला यो तपाईँले जानकारी पाउनु पर्ने हुन्छ। अघि मैले 71 लेखेको थिएँ, जम्मा औसत आयु नेपालको कति छ? 71 छ। पछाडिको पोइन्ट सोध्यो भने कम्पिटिसनमा 71.4, 71.5, 71.6 सोध्ला, 71 भनेर त भयो। त्यसै गरी पहिला हामीले बुझ्नुपर्ने के छ भने 71 पोइन्ट जम्मा औसत आयु नेपालको कति छ? कोटमा छ। कोट के ओ को भ्यालु भएन, टी को 1 मा भनी हेर्नुहोस् त 0.3 कोडमा के ओ टी कोटमा 3 भयो नि। त्यसै गरी कुम्फु, कुम्फु भनेको लात्तीले हान्यो, कसले हान्यो? अब महिलाको आयो, महिलाले हान्नुभयो लात्तीले, कसलाई? पुरुषलाई हान्नुभयो। कुम्फु गिभन, कुम्फु दिनुभयो कि गिभन भने दिनुहुन्छ नि, कुम्फु गिभन कसले? कोर्टमा महिलाले पुरुषलाई कुम्फु गिभन भयो। किन? त्यो पुरुषले चाहिँ महिलामाथि हिंसा गरेको थियो अथवा डाइभोर्स दिन जानुभएको थियो महिला। कोर्टमा महिलाले कुम्फु हानिन्, कसलाई? पुरुषलाई हानिन्, हानिन् भनेर त छैन, गिभन दिन, कुम्फु दिन। तिनवटा वर्ड सम्झिनु। कोर्टमा कुम्फु हानिन्, यसरी उडेर कुम्फु हानिन्, कल गिभन गरिन् के दिन, कसलाई? पुरुषलाई। यही हो नि अवस्था। महिलाको चाहिँ कुम्फु छैन त, सी भनेको यहाँ हेर्नुहोस् भने सिका छ, 7 छ नि। ल हेर्नुहोस् त, नेपालको जम्मा औसत आयु कति अरे? 71.3। कोट के भनेको 7, टी भनेको 1, त्यसै गरी एमए मा कोटमा भनेको 3। त्यसै गरी अर्को कुम्फु भनिएको छ होइन त, सी भनेको 7, युको भ्यालु भएन, हेर्नुहोस् त, you consumption मात्र हो, एम भनेको 3 हो, पोइन्ट एफयु फु, युको भ्यालु भएन, यो कन्जम्सन हो, एफ भनेको कति छ? 8।
त्यसै गरी पुरुषको आयु कति छ? गिभन, उसले त गिभन पाएको छ नि, लात्ती पाएको छ नि, कुम्फु महिलाले हान्नुभएछ नि, गिभन जी 6, भी भनेको 8, यहीँ हेर्न सक्नुहुन्छ है, पोइन्ट यान भनेको 2। यो पढ्नुभयो भने तपाईँले धेरै ठाउँमा धेरै कम्पिटिटिभ इक्जामहरूमा इम्प्लिमेन्टेसन गर्न सक्नुहुन्छ, शब्दमा कन्भर्ट गर्न सक्नुहुन्छ। अहिले तपाईँले पढ्नलाई धेरै गाह्रो हुन्छ, तर तपाईँले एक दुईचोटि गरिसक्नुभयो भने एकदम सजिलो हुन्छ है। यो वर्ड सम्झिन पनि तपाईँले सजिलो हुन्छ, मैले बारम्बार भनिरहेछु। अब त्यसै गरी 7 प्रदेशको कसरी भयो भन्ने हुनसक्छ नि। ल हेर्नुहोस् त, ठुलोदेखि सानोसम्म मैले के भने केबिजी, केबिजी भन्ने एउटा व्यक्तिको नाम हो, केबिजी कालीबहादुर गिरी भने नि हुन्छ, कसैको नामसँग मेल खान सक्छ। कालीबहादुर गिरीले मिस कल गरे कति नम्बरमा? 54 183 45, 54को लास्ट अपोजिट लास्टमा 45 र 54लाई 18 3 54 है। हेर्नुहोस् त, 18 3 54, 54को अपोजिट 45, 18ले 3 मल्टिप्लाई गर्दा 54। यति कण्ठ गर्नुभयो भने तपाईँले औसत आयु सजिलैसँग जान्नुहुन्छ। अब प्रदेशको औसत आयु कसको धेरै छ कसको कम छ भन्ने हेर्नु त यहीँबाट थाहा हुन्छ। केबिजी कर्णालीको धेरै छ, लुम्बिनीको लास्ट थोरै छ औसत आयु। कर्णालीका मान्छे धेरै बाँच्छन्, लुम्बिनीका थोरै बाँच्छन् भनेर राष्ट्रिय जनगणना 2078ले देखाएको छ। ल हेर्नुहोस् कर्णालीको कसरी तपाईँले। अब हामीले औसत आयु, नेपालको औसत आयु कतिबाट सुरु छ? हाईको 72 छ, लो प्रदेशको चाहिँ 69 छ है। 72वटा औसत आयु भएका 3वटा छ, कर्णाली, बागमती र गण्डकीमा 72 72 छ। कुनै इङ्ग्लिस कुनै नेपाली भएको छ, तपाईँले गर्नुहोस् है। ल सबै इङ्ग्लिसमा लेख्नुहोस्। ल हेर्नुहोस् त, कर्णालीको 72, बागमतीको 72, गण्डकीको 72 छ। अब मधेसको 71 छ, सुदूरपश्चिमको 71 छ, कोशीको 70 छ, यसको 69 छ। अब कसरी मधेस प्रदेशको र सुदूरपश्चिममा आयो तपाईँ एउटै होला भन्न सक्नुहुन्छ। अब पोइन्ट लिनु पऱ्यो नि त हामीले, त्यही त मैले यहाँ फर्मुला बनाएको छु। केबिजी मिसकल आइहाल्यो नि, 72 तिनवटा छ, 71 दुईवटा छ। केबिजी भनेर तपाईँले पढ्नु पर्यो। केबिजी तिनवटा छ, केबिजी सबै 72 हो, मिसकल मिस चाहिँ 71 हो र कल चाहिँ 70 र 69 हो। मैले त्यही त अधिकतम लेखेको छु। 72 अधिकतम छ, न्यूनतम 69 छ। 72 भनेको कर्णालीको हो, 69 भनेको लुम्बिनीको हो। अब त्यो बिचमा मात्रै भयो हुनाले केबिजी मिसकल कण्ठ गर्नुभयो भने तपाईँलाई काहीँ समस्या आउँदैन है। अब यो नम्बर कण्ठ गर्नु पर्यो। केबिजी भइसकेपछि ल हेर्नु त, केबीको 0.5 छ, 4 छ, 1 छ, सिधै भइहाल्यो नि त, 8 छ, 3 छ, 4 छ, 5 छ। ल हेर्नुहोस् त, यति कण्ठ गर्ने बित्तिकै केबिजी मिसकल यो लाइन र तपाईँले यो पढ्नु जरुरी छ, यो तिनवटा होइन। मिसकल कतिमा गर्यो यो तिनवटा भन्नु। कोडमा कुम्फु गिभन एउटा ओट भयो है। केबिजीले मिसकल गरे कसलाई, कति नम्बरमा मिसकल गरे? 54 183 45, 54को अपोजिट लास्टमा 45 छ, 54लाई चाहिँ 18 3 54। यो तिनवटा कण्ठ गर्नुभयो भने यो सर्लक्क आफै आउँछ। यो यतापट्टिको, यतापट्टि त हामीले ध्यानै दिनु भएन। मैले भनेको कुरा बुझ्नुभयो नि। धेरै लामो पढाए पनि तपाईँले यति कण्ठ र यो गर्नुभयो भने यो त सबै ठाउँमा लागु नै हुन्छ। यसको लागि कोर्टमा कुम्फु गिभन, कोर्टमा जाँदाखेरि महिलाले कुम्फु हानिन् कसलाई, पुरुषलाई। यसरी सजिलो हुन्छ। तपाईँलाई अहिले कन्फ्युज हुन सक्नुहुन्छ, तपाईँले एक दुईचोटि यसलाई चाहिँ रिपिट गर्नुभयो भने यति सजिलो हुन्छ। अब तपाईँले केही कण्ठ नगर्नुहोस्, यति कण्ठ गर्नुहोस्, कहिलेकाहीँ यो मात्रै हेर्नुहोस्, यो सबै पढ्नै पर्दैन। धेरै भएको औसत आयु कर्णाली हो, कर्णालीको कति छ? 72 त छ, पछाडि कतिबाट फोन गर्यो? 54बाट फोन गर्यो भने 5 छ, 72.5। त्यसपछि बागमतीको 72 त छ, तर 54बाट फोन गरेको थियो भने 4 जोड्नु पर्यो नि, 0.4 भयो नि, 72.4। त्यसरी गण्डकीको 72 त हो, 183 बिचमा छ नि, 1 हो नि, 72 पोइन्ट, गण्डकीको 72.1 हो। त्यसै गरी मधेसको अब दुईटाको 71 छ भनेको छ होइन, मधेस मिस MIS भनेको छ नि, मधेस र सुदूरपश्चिमको, मधेसको 71 त हो, पछाडिको कति हो त? 83 भन्यो नि हामीले, 8 हो। त्यो सुदूरपश्चिमको 71 त हो, 3 हो, 183 भनेको छ नि। त्यसरी कोशीको 70 त हो, मिस के भने नि, के को कति छ? 45 हो नि त, 4 हो। त्यसरी लुम्बिनीको सबैभन्दा कम औसत आयु छ, यसको 69 त हो, 45 पछाडि छ नि, 5 हो। अलिअलि त बुझ्नुभयो होला, तर अहिले यो चाहिँ एकदम जिगज्याग हुन्छ, तपाईँलाई बुझ्न गाह्रो हुनसक्छ, तर कतिपयले बुझि पनि सक्नुभयो होला, मेजर सिस्टम थाहा पनि होला। तर मैले यसरी चाहिँ यसलाई इम्प्लिमेन्टेसन गर्नु सक्नुपर्छ, ओड बनाउन सक्नुपर्छ, ताकि एकदमै सजिलो हुन्छ। तपाईँले जन्ममिति बनाउँदा, जन्ममिति सम्झिँदा, कसैको मोबाइल नम्बरहरू सम्झिँदा, डेट सम्झिँदा, यो पोइन्टहरू सम्झिँदा, यो तथ्याङ्क डाटाहरू नम्बरमा हुने डाटाहरूको लागि एकदम सजिलो हुन्छ है। यही आयु कन्जम्सन गर्ने, यसलाई चाहिँ हामीले कण्ठ गर्नु पर्यो। कोडमा कुम्फु गिभन केबिजी मिस कल कतिबाट गरे? 54 183 45बाट मिस कल गरे। तपाईँले मलाई धेरै नै भने, कति सम्झनु भयो, यो तपाईँको दिमागको कुरा हो, तर तपाईँको यो जान्नुभयो भने धेरै नै सजिलो हुन्छ। पढ्दै गर्नुहोस्, यो भिडियोलाई लाइक, सब्सक्राइब र सेयर भने गर्न नभुल्नुहोस्, ताकि अर्को भिडियो पनि म तपाईँलाई ल्याउनेछु। धेरै मेहनत गरेर यो भिडियो बनाइएको छ, तपाईँलाई एउटा ट्रिक दिनको लागि, वे दिनको लागि, बाटो दिनको लागि बनाइएको हो। तपाईँले पढ्नुहोस्, तपाईँको भविष्य अवश्य पनि उज्जवल छ। हस्, नमस्कार।